भन्न सक्दैनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैको हो यो, कुनै बाधा छैन। सायद राष्ट्रपतिको पद जोगाइदिएको होला यही ऐनको कारणले। होइन, तिमीले भनेको नागरिकता ऐन त म प्रमाणीकरण गरिदिन्छु, ल त्यसो भए बस तिमी ल सुशीला कार्की शपथ खान जानुहोस्, यही संविधान मान्नुहोस्। यत्रो 72 73 जना मान्छेको यही संविधानको पक्षमा हो। काहीँ सुन्नुभयो एक शब्द नारा? निर्वाचन हो, संसद विघटन होस् भन्ने नारा हो। संसद भवन किन आगो लगाए? त्यसले गरेका काम गलत रहेछ नि त, त्यसले बनाएको संविधान गलत रहेछ नि त। गाउँ गाउँको सिंहदरबार भन्थे, केन्द्रको सिंहदरबार डढाइदिए, गाउँमा पनि डढाए 200। सङ्घीयताको विरोध गरो जनताले। हामी त्यसतर्फ ध्यान नदिएर यो भ्रष्ट व्यवस्थालाई पुनः हामी अक्सिजन दिन खोज्दै हुनुहुन्छ यो अहिलेका सरकारले। तर मलाई धेरै टिक्ला जस्तो मलाई लाग्दैन। अब फेरि जनता एकचोटि विद्रोहमा उठ्छ, त्यो विद्रोहले कहाँ कहाँ ककललाई कहाँ कहाँ पुर्याउँछ। अहिलेको विद्रोह जस्तो होइन, त्यो विद्रोह सशक्त हुन्छ तर शान्तिपूर्ण हुन्छ। यस्तो होइन अपराध गर्न त यिनै सरकारमा भएका मान्छे, यिनै पार्टी चलाउने मान्छेलाई अपराधको अनुभव छ। मान्छे मार्ने उहाँहरूसितै कला छ, टाउको काट्ने उहाँहरूसितै छ, प्लेन हाइज्याक गर्ने उहाँहरूसितै कला छ। अब नेपाली जनता शुद्ध हात लिएर यो देशको भ्रष्टाचार निवारण गर्न, सानो संरचना बनाउन, हात्ती गोरालाई जिराको छ, यो देशको संरचना हात्ती जस्तो छ, आम्दानी जिरा जस्तो छ, थोरै एकमुठी आम्दानी छ। यस्तो अवस्थामा यो राज्यको संरचनामै जनताले परिवर्तन खोजेको, तर दुर्भाग्य हामी फेरि सम्झौतामा अड्क्यौँ। यो सम्झौताले नेपाली जनतालाई धोका दिएको हुनाले एकचोटि फेरि ठन्डा दिमागले सोच्न अनुरोध गर्दै बिदा हुन्छु।
एउटा प्रश्न, संसद विघटन भइसकेको छ, तर सभामुख आज शीतल निवासमा उपस्थिति हुनुभएको छ मन्त्रीहरूको शपथ ग्रहणमा चाहिँ, यसलाई चाहिँ कसरी हेर्नु?
यो 72 सालको संविधान बाँकी छ, जिउँदैछ। 72 सालको संविधानमा के लेखेको छ भने प्रतिनिधि सभा मात्रै विघटन हुन्छ, राष्ट्रिय सभा विघटन हुँदैन। प्रतिनिधि सभा पनि विघटन भए पनि सभामुख र उपसभामुख नोमिनेसन फाइल गरेका दिनसम्म हुन्छ। निर्वाचनको मनोनयन फाइल गरेको दरखास्त दर्ता गरिन्छ नि, त्यो दिनसम्म हुन्छ। अब सुशीला कार्कीले कुनै काम सङ्कट लाउनु पर्यो भने राष्ट्रिय सभाबाट पास गर्नुपर्छ। संवैधानिक अङ्गमा कुनै निर्णय गर्नु पर्यो भने 5 जना अहिले पद बाँकी छ। पुष्पकमल दाहाल प्रतिपक्ष दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष अनि प्रतिनिधि सभाको सभामुख, उपसभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सुशीला कार्की प्रधानमन्त्रीले संवैधानिक अङ्गको नियुक्ति गर्नुपर्छ। अहिले यो सरकारले अख्तियारको प्रमुखलाई हटाउन सक्दैन, किन संसद छैन। जनताले चाहिँ क्रान्तिकारी सरकार खोजेको, यो संविधान विघटन गरेर यसलाई निलम्बन गरेर अन्तरिम संविधान खोजेको, तर टाल्टुले काम गर्नुभयो, केही पनि हुँदैन,
भनेपछि भ्रष्टाचारीहरू कोही पनि जेल जाँदैनन्, केही पनि हुँदैन।
केही पनि हुँदैन। मैले उदाहरण दिएँ नि, मल्लिक आयोग केही भयो, 46 सालको आन्दोलन दबाउने, पञ्चायतले भ्रष्टाचार गरे भन्ने, किन कारवाही गरेन? आफूले पनि त्यही गर्नु थियो, अर्काले गरेको कारवाही गरेपछि आफू त गर्न पाइँदैन नि। मल्लिक आयोग थन्कियो, रायमाझी आयोग त मलाई थाहा छ नि, राजालाई कारवाही गर्छु भन्थे, ठुलो मान्छेलाई कारवाही गर्ने सिफारिस गरे। सब आन्दोलनमा पैसा लगानी भयो भने कारवाही भयो भएन। अर्को ठाउँमा त्यतिखेर त सर्वोच्चका न्यायाधीश थिए, अब त उच्च अदालतका न्यायाधीश गौरी बहादुर कार्की। हिम्मत छ तपाईँले प्रचण्डले 7 दिन अगाडि सिंहदरबार डढ्छ भन्ने छानबिन गर्ने, देखाइदिनुहोस्, तिमीलाई महान बनाउला।
यो सिंहदरबार
बालेनले किन दमकल पठाएन महान बनाउला।
यो जेनजीहरूले सम्झौता गर्दाखेरि चुकेको हो।
जेन्जी नै सक्कली जेन्जी बाहिर भए नक्कली गए के जेन्जी, नक्कली जेन्जीले सम्झौता हेर्नुहोस् न।
विकल्प के छ? विकल्प भनिदिनुहोस् न।
बालेनको कानुनी सल्लाहकार गृहमन्त्री अनि जेन्जीको वार्तामा बस्ने के अर्यालजी अनि जेन्जी चलाउने अहिले सुदन गुरुङ, हामीले सामाजिक सञ्जालमा देख्यौँ, ए संसद विघटन नभए हुँदैन भनेर उसले आदेश दिन्छ, उसले संसद विघटन नभए हामी मान्दैनौँ भन्छ।
यो
के हो?
संसद विघटन सुरुमै गरेर बिग्रियो होइन त कुरो।
विगत संविधान खारेज गर्नुभयो
एउटा कुरा चाहिँ बालेन शाहले स्ट्याटसमा जे जे कुरा लेख्नु भएको थियो त्यही त्यही कुरा भयो।
भयो
जस्तै सदन विघटन के भयो, त्यसपछि गएर सेनासँग चाहिँ संवाद भन्ने कुरा भयो, सबै कुरा भयो।
बालेनको लय यात्रा महायात्रा
तर सिंहदरबार जलिराख्दाखेरि चाहिँ उहाँले आफ्नै दमकल पठाएर चाहिँ किन निभाउन सक्नु भएन?
हो। यस पछाडिको खोज्नु पर्यो गौरीबहादुर कार्कीजीले।
हजुरको विचारमा चाहिँ के हो खास वास्तविकता?
आफै आन्दोलनकारी आफै दमकलको चाबी खल्तीमा राखेर हिँड्नुभयो। राजु चाहिँ के अरे, राजु अर्याल कि के त्यसको नाम, राजु पाण्डेले के भन्नुभयो?
राजु पाण्डे।
दमकल ल्याउने स्थिति थिएन अरे, तोडफोड भयो अरे। देखाइदिनुहोस् त एउटा दमकलमा एउटा ढुङ्गा प्रहार भएको। राति 12 बजे त आन्दोलनकारी थिएनन् नि। सिंहदरबार, सर्वोच्च अदालत र जिल्ला अदालत रातभरि डरेको थियो।
अनि यो सिंहदरबार सर्वोच्च अदालत जलाएर उनीहरूलाई फाइदा चाहिँ के भयो त त्यसो भए?
अब फाइदा होला नि त, यो देशको अस्तित्व मेटाउने थियो होला, यो देशलाई तबाह गर्नु थियो होला, भोलि विदेशीबाट डलर ल्याउनु थियो होला, 50वटा कुरा हुन्छ। हिजो 17,000 मार्दा प्रचण्डलाई के फाइदा थियो?
सत्तामा पुग्ने लोभ।
के हो त?
अबको विकल्प के देख्नुहुन्छ, कसरी गयो भने ठिक हुन्छ?
मैले त यो सिस्टमले काम गरेन। तपाईँ बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चल्दैन। यो 72 सालको संविधान र अहिलेसम्मका सम्झौतामा टुङ्गिएका आन्दोलन, सम्झौतामा टुङ्गिएका क्रान्ति अधुरो क्रान्ति हो। यसलाई छोडिदिनु पर्थ्यो, पूर्ण क्रान्तिकारी सरकारमा पुर्याउनु पर्छ। 5 दिनको ट्रायलमा थुतिनिहाल्ने। क्रान्तिकारी सरकार त मुखैको काम हो। ल यसलाई तुन्दै तुन्दै यसको सम्पत्ति जफत गर गर। जनताले भन्थे नि कसको सम्पत्ति छ के के। अनि खरानी भइसकेपछि सम्पत्ति शुद्धिकरण खरानी हेर्न गयो अरे। यही खोजेको जनताले जम्मै अहिले पलाउन थालिसके। प्रचण्डले मुङ्सिरमा अधिवेशन भनिसके। किन प्रचण्डका प्रतिनिधि मन्त्रीमण्डलमा छन्, काङ्ग्रेसका गगन थापाका प्रतिनिधि मन्त्रीमण्डलमा छन्। अब ढुक्क छन्, तपाईँ आफै पत्ता लगाउनु। पत्रकारको काम मलाई योभन्दा बढी भन्न नलाउनु।
6 महिनापछि हुने चुनावपछि 84मा फेरि हुन्छ या हुँदैन?
यही 84 पुग्दै पुगेन, यो चुनाव हुन्छ तर यतिका लागि होइन। कस्तो सरकार, जेनेस्की सरकार आउँछ अब
दोस्रो नेपालमा दोस्रो जेलेन्स्की जन्मिँदैछन् त्यसो भए।
जन्मिँदैछ। अहिलेदेखि हामी होसियार हौँ।
यी पात्रहरूमध्ये गगन थापा, बालेन शाह यी हुन् देखिएका पात्र।
जो पनि हुनसक्छ। पर्दा पछाडि हिजो कम्युनिस्ट भूमिगत हुन्थे नि, बाहिर निस्केपछि कस्ता छन् देखिहाल्नु हो। देउतै भने होइन, हामीहरूले राम र कृष्णजी जस्ता भने होइन। अहिले पनि भूमिगत यो देशको आन्दोलनदेखि लिएर राज्य भूमिगत गिरोहले चलाइरहेको छ। त्यो जबसम्म पत्ता लगाउनु न देश सिद्धिन्छ। अब देश सिद्धियो भने हाम्रा छोरा नातिले हामीहरूलाई धिक्कार गर्छ।
हामीलाई मात्र गर्ने होइन, शासकलाई पनि गर्ने होला।
शासकले त ठेगान लगाइदिइसके शासकलाई त, तर फेरि सत्तामा ल्याउने परिस्थिति बनाए। यो संविधान भनेको भ्रष्टाचारीको लागि बुलेट प्रुफ ज्याकेट हो। यसले ललिता निवास खानेलाई पनि कारवाही गर्दैन, सक्दैन। यसले गिरिबन्धु खानेलाई पनि कारवाही गर्न सक्दैन। यसले वाइट बडी खानेलाई पनि कारवाही गर्न सक्दैन। यसले भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर छ नि, त्यसलाई पनि केही गर्न सक्दैन। यो यही व्यवस्थालाई संरक्षण गर्न, यसैलाई प्रोटेक्सन गर्न, अर्को यो नाक सिधै सिधै नाकले हातले नाक छामेको होइन, घुमाएर छामेको उयो बोतल उही, रक्सी उही, लेबुल चेन्जी। रक्सीको स्वाद फरक हुन्छ, बोतल त उही हो। चाहिँ हाम्रो सुशीला कार्की दिदी यही व्यवस्थामा शपथ खाने मान्छे, उहाँले अदालतमा रामराज्य बनाइदिनु हो। प्रयोग भएको उहाँले त्यहाँ उहाँको क्षमता हेऱ्यौँ नि हामीले। अब के उहाँका सिङ र ज्वरो पलाएका छ कि के छ? अरू जो जो मान्छे आए जम्मै प्रयोग भएको समाजमा देखेका मान्छे हो नि। यो मान्छेबाट के अपेक्षा गर्छौँ हामी? युवाले के अपेक्षा गर्छन्? त्यसैले फेरि नेपाली जनतालाई जसरी 7 सालदेखि धोका भयो, अहिले फेरि धोका भयो। यत्रा निशुल्कमा मरे मान्छे, राष्ट्रिय धन सम्पत्ति यति ठुलो नोक्सानी भयो, यसको पूर्ति कसले गर्छ? जस्तो असर सिंहदरबार डढ्नु भनेको देश डढ्नु हो, सर्वोच्च अदालत डढ्नु भनेको त्यसका डकुमेन्ट डढ्नु भनेको देश डढ्नु हो। यो व्यवस्थाले हेर्नुहोस् त, सिंहदरबार बचाउन सक्दैन, अदालत बचाउन सक्दैन, पुलिस र सशस्त्रता हात उठाएर हिँडिहाल्छन् भागेर। कस्तो बनाएको रहेछ 72 सालको संविधान। बालुवाको घर रहेनछ, अनि यही बालुवाको घरमा उहाँ अब चुनाव गराएर यसलाई एकदम पिलरवाला घर बनाइदिन्छु भनेर सुशीला कार्कीजी र यी तमाम मन्त्रीजी कुदेका छन्। हुँदैन केही पनि।
गर्ने के त भने गर्ने के त?
आज यो 72 सालको संविधान खारेज गरेर रेजिम व्यवस्थै चेन्ज गर्नु हो जनताले,
कसले गर्ने?
व्यवस्था कुन चाहिँ हो तर व्यवस्था कुन चाहिँ?
आन्दोलनले।
राजा आउनु पर्ने हो।
देश बचाउनु पर्यो भने त्यो पनि गर्नु पर्न सक्छ।
राजै आउनु।
अब राजा आउँछ त अब।
यसमा सिक्किम भन्नुहोस् त, सिक्किम कसरी, सिक्किमको मोडल इतिहास पढाएको छ? सिक्किमको इतिहास पढ्नुहोस्, सुनन्दन दत्त रेको किताब पढ्नुहोस्।
तर राजा आउन तयार छैन, नेतृत्व आइरहेको छ।
नेपालको घटना र सिक्किमको घटना हुबहु मिल्छ। नेपालमा पनि त्यस्तै राजा थिए, त्यहाँ पनि राजा बिदा गरियो। संविधान सभाले यो त्यही संविधान सभाले देश बिलाएको
आज तपाईँले यो भनिराख्दाखेरि मन्त्रीमण्डलमा चाहिँ नेपालका आशा लाग्दा व्यक्तिहरू छन्, जस्तै कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू मन्त्री बन्नु भएको छ।
हो।
उहाँहरू त नेपालीका निम्ति आशा हुन्, तपाईँले फेरि निराशाको कुरा गरिराख्नु भएको छ।
हो, अब म भन्छु एउटा के हुन्छ भने तपाईँ इट्टाको म उदाहरण दिन्छु। माटो कहीँ पनि खराब हुँदैन, तर त्यो माटोबाट इट्टा बनाउने साँचो खराब हुन्छ। इट्टा बाङ्गो निकाल्ने साँचो छ भने पिएचडी गरेको मान्छेलाई ल्याएर इट्टा बनाउन दिनुहोस्, त्यो इट्टा बाङ्गै निस्किन्छ। तपाईँकै अगाडि क्यामेरा छ, तपाईँ पत्रकारितामा पिएचडी गरेको, यो बिग्रेको क्यामेरा बोकेर जसले फोटो पनि खिच्दैन अनि बोलेको रेकर्ड पनि गर्दैन, तपाईँको पत्रकारिता चल्छ? 10 वर्ष यो 72 सालको संविधान हेऱ्यौँ नि, के के गर्यो त यसले? एउटा भ्रष्टाचारलाई गरौँ गरेन। शेरबहादुर र प्रचण्डका घरमा हेरेको यो संविधानको उपलब्धि, यसलाई अब यो संविधानले कसरी रोक्न सक्छ? मैले निवेदन त्यतिमा गर्छु। देश नरोत्तम सिंह आनुपलाई राजा ल्याएर देश जोगाएन, अब त प्रश्न देश जोगाउने कुरो आयो, देशै जान सक्छ। भोलि यो देश गयो भने तपाईँको पत्रकारिता चटर्जी र बनर्जीले गर्छ, तपाईँ त्यसको भर्याङ बोक्ने हुनुहुन्छ। मैले त्यति भनेको, अहिले जानु सिक्किममा।